वैशाख 11 गतेदेखि सुरु भएको पाँचौं गुल्मी महोत्सवमा अहिले स्थानीय उत्पादन र सिपको जीवित प्रदर्शनी बनेको छ। यहाँ आउने आगन्तुकले सामान किन्ने मात्र होइन, ती कसरी तयार हुन्छन् भन्ने प्रत्यक्ष अनुभव पनि लिइरहेका छन्। महोत्सवको मुख्य आकर्षण बनेको छ परम्परागत काठको ठेकी बनाउने प्रक्रिया। छत्रकोट गाउँपालिका 1 हुवाका कारिगर एमन सुनारले महोत्सव स्थलमै बसेर ठेकी तयार गर्दै आउनु भएको छ। काठ छनौटदेखि अन्तिम आकार दिनेसम्मको सम्पूर्ण प्रक्रिया प्रत्यक्ष देखाइन्छ।
र मैले यो काम विगत लगभग 12 वर्षदेखि मैले यो काम गर्दै आइरहेको छु। यो हाम्रो पुर्ख्यौली पेसा हो। यो चाहिँ पहिलाभन्दा केही न केही कमी छ, किनकि गाउँमा मान्छेहरू हुनुहुन्न। डिँगाडाँगा भैँसीहरू पाल्न धेरै कमी भयो, मान्छेको बसाइसराई धेरै हुन थाल्यो। त्यस कारणले गर्दाखेरि अहिले धेरै कमी छ।
दर्शकहरू उत्साहित देखिन्छन्। 500 देखि 12,000 रुपियाँसम्मका ठेकी यहाँ उपलब्ध छन्। यस्तै धातुबाट बनेका घरेलु सामग्री पनि आकर्षकको केन्द्र बनेको छ। स्याङ्जाको वालिङबाट आउनुभएका सन्तोष विश्वकर्माले बनाएको 20 किलो तौलको खुकुरी विशेष आकर्षण बनेको छ। महोत्सवमा कृषिजन्य उत्पादन, हस्तकला, घरेलु उद्योगका सामग्री तथा औद्योगिक वस्तुहरूको प्रदर्शन तथा बिक्रीमा राखिएको छ।
यो व्यवसायबाट आत्मनिर्भर भएको छु। मेरो 5-7 जना परिवार यही पेसाबाट पालिराखेको छु। हाल म अहिले गुल्मी महोत्सवमा आएको छु। मेरोमा अरू कृषि औजारहरू सबै पाइन्छ अरिजिनल सहित। मेरो यो खुकुरी चाहिँ 20 किलोको छ। मलाई यो बनाउन 10 दिन लागेको छ र मैले यसको मूल्य 55,555 राखेको छु।
वैशाख 23 गतेसम्म सञ्चालन हुने महोत्सवको स्थानीय अर्थतन्त्रमा टेवा पुर्याउनेका साथै आन्तरिक पर्यटन प्रवर्धन गर्ने अपेक्षा गरिएको छ। स्थानीय सिप उत्पादन र संस्कृतिको संरक्षणमा यस्तो महोत्सवले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।